नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक साढे २तले नयाँ घर लिएर आएको छु। काठमाडौँ गोठाटार तेजविनायक चोकबाट एकदमै नजिक रहेको छ। 3 आना एकदममा बनेको 12 बाई 12 पिलर भएको आकर्षक घर रहेको छ भने यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो बाटो चाहिँ यहाँहरूले 13 फिटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, पार्केटिङ, बत्ती कलर लाइटिङ, मोडल किचनहरू पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट यहाँहरूले भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला, सम्पूर्ण जानकारी दिने हामी कोसिस गर्नेछौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो घरको भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो सुन्दर स्लाइडिङ गेट रहेको छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यो पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले ठुलो खालको गाडी पार्क गरेर बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यो दाहिनेपट्टि साइडमा यहाँहरूले हात खुट्टा धुनको लागि एउटा धारा राखेको पाउन सक्नुहुनेछ भने प्लस वाटर पम्प रहेको छ। मिनी गार्डन पनि यहाँहरूले पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकामा पनि यहाँहरूले जाली खाँबो लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ढोका पनि यहाँहरूले राम्रो खालको काठको युज भएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेर आकर्षक कलरहरू लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट अरेन्ज कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडपट्टि चाहिँ यहाँहरूले लाइट ग्रिन लगाएको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने कर्नेस डिजाइनहरू लगाएर थोरथरीको कलरहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट अरेन्ज कलर लगाएको पाउन सक्नुहुनेछ। झ्यालमा पनि सेफ्टीको लागि यहाँहरूले ग्रिलहरू लगाएको पाउन सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेलरमा पनि यहाँहरूले राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने मुनि भाँडाहरू राख्नको लागि र्याकहरू बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ यहाँहरूले भाँडा धुने बेसन राखेको पाउन सक्नुहुनेछ। यो किचन रुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले बाहिरपट्टि निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले कपडाहरू धुनको लागि बाहिरपट्टि एउटा धारा राखेको पनि पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा यहाँहरूले दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ। कम्बरहरू फिट गरेर यहाँहरूले यो कमन टोयलेट बाथरुममा यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले ग्रिन कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले लाइट अरेन्ज कलर लगाएको पाउन सक्नुहुनेछ। कर्नेस डिजाइनहरू लगाएर बत्ती लाइटहरू पनि राम्रो खालको युज गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङ पनि यहाँहरूले 13-14 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने यता साइडमा यहाँहरूले केही सामानहरू राख्नको लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब माथि फर्स्ट फ्लोरको दृश्य हेरौँ। यो भर्याङमा तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ राम्रो खालको ग्रेनाइटहरू लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने माथि घरपेटी आफू बस्ने फ्ल्याटमा जानको लागि चाहिँ यहाँहरूले सेफ्टीको लागि स्टिल गेट पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। सेफ्टीको लागि साइडमा यहाँहरूले स्टिल रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने यतापट्टि साइडमा यहाँहरूले सानो पेसेस पाउन सक्नुहुनेछ बार्तली। आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। ढोकामा पनि यहाँहरूले जाली खापा लगाएको पाउन सक्नुहुनेछ भने आउनुहोस्, यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ। यहाँहरूले बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेर बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर एक साइड भित्तामा 3D painting गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइडमा चाहिँ यहाँहरूले भित्रभरिकै टिभी क्याबिनेट पाउन सक्नुहुनेछ भने साइड साइडमा यहाँहरूले सामानहरू सजाउनका लागि र्याकहरू बनेको पाउन सक्नुहुनेछ। भुइँमा पनि यहाँहरूले रेडिमेड पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुममा यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा यहाँहरूले लाइट अरेन्ज कलर लगाएको पाउन सक्नुहुनेछ भने एक साइडमा लाइट ग्रिन लगाएको पाउन सक्नुहुनेछ। झ्यालमा यहाँहरूले सुरक्षाको लागि ग्रिल लगाएको पाउन सक्नुहुनेछ भने यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्किङ गरेको पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एट्याच दराज, एट्याच पलङ पाउन सक्नुहुनेछ भने माथि यहाँहरूले फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो रुममा पनि यहाँहरूले लाइट ग्रिन कलर प्लस यहाँहरूले लाइट अरेन्ज कलर लगाएको पाउन सक्नुहुनेछ। यो भित्रभरिकै यहाँहरूले एट्याच दराज पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो कपडाहरू राख्नको लागि र्याकहरू मजाको बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो बेडरुममा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यहाँबाट भित्रपट्टि चाहिँ यहाँहरूले आउनुहोस्, यहाँबाट भित्रपट्टि चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर राम्रो खालको धाराको सामानहरू युज गरेको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले मिडियम साइजको पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले यो दराजभन्दा पछाडिपट्टि पाउन सक्नुहुनेछ भने यो साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यदि तपाईँहरू काठमाडौँ गोठाटारतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो फुल फिनिसिङ भएको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर बनेको पाउन सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले एक साइडमा अरेन्ज लाइट कलर, एक साइडमा लाइट ग्रिन कलर लगाएर बनेको पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले जम्मा 11वटा रुम पाउन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो यो फ्ल्याटमा 3वटा बेडरुम, एउटा एट्याच टोयलेट बाथरुम, एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर हलमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरूले साइड भित्तामा यहाँहरूले राम्रो खालको पेन्टिङहरू गरेको पाउन सक्नुहुनेछ। खपहरू बनाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो भर्याङ छोड्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, अब म तपाईँहरूलाई यो पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो भित्ताभरिकै यहाँहरूले र्याकहरू सामानहरू राख्नको लागि, भाँडाहरू राख्नको लागि यहाँहरूले र्याकहरू बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुमको भुइँमा पनि राम्रो खालको टाइल युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले पूर्वी फर्काएर चिम्ली फिट गरेर बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा यहाँहरूले बनेको पाउन सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ भाँडाहरू धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। यो किचन सेलपमा पनि राम्रो खालको ग्रिनेट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले फ्रिज राख्नको लागि एउटा र्याक बनेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ फल सिलिङ हालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो दुईटा रुमलाई एउटा नै बनाएर यहाँहरूले फराकिलो ठुलो हल बनेको पाउन सक्नुहुनेछ। डाइनिङ हल र किचन रुम चाहिँ यहाँहरूले एउटै बनेको पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई यो पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा यहाँहरूले पार्केटिङ गरेको पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले light orange colour, light green colour लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुनको लागि बेसन राखेको पाउन सक्नुहुनेछ। यतापट्टि धाराका सामानहरू राम्रो खालको युज गरेको पाउन सक्नुहुनेछ भने कमोडहरू फिट गरेर बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यो बाहिरपट्टि साइडमा चाहिँ यहाँहरूले वासिङ मेसिन राख्ने पोइन्ट राखेको यहाँहरूले पाउन सक्नुहुनेछ भने बाहिरपट्टि एउटा कमन टोयलेट बाथरुम एउटा रहेको छ। आउनुहोस् अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुटोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने प्यान युज गरेर बनेको पाउन सक्नुहुनेछ। यो धाराको सामानहरू चाहिँ ब्रान्डेड राम्रो खालको प्रयोग गरेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि यहाँहरूले हातमुख धुनको लागि यहाँहरूले एउटा बेसन राखेको पाउन सक्नुहुनेछ भने प्लस मिररहरू राखेको पाउन सक्नुहुनेछ। यो कौसी रहेको छ भने यो कौसीमा पनि राम्रो खालको बुट्टोवाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। आउनुहोस् अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। माथि छतमा जानको लागि चाहिँ यहाँहरूले तेर्सो खालको भर्याङ राखेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक घर रहेको छ। माथि छतमा यहाँ 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ भने फिल्टर भेसल रहेको छ। प्लस यहाँहरूले तातो चिसोको लागि सोलर प्यानल पाउन सक्नुहुनेछ। यो छतमा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो छत यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ। तपाईँहरूले कपडाहरू धुनको लागि यतापट्टि साइडमा एउटा धारा राखेको पाउन सक्नुहुनेछ। सम्म ठाउँमा हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ गोठाटार तेजविनायक चोकबाट एकदमै नजिक 3 आना एकदममा बनेको 12 बाई 12 पिलर भएको 2.5 तले आकर्षक नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 11वटा रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, बत्ती कलर लाइटिङ, पार्केटिङ, मोडल किचनहरू पाउन सक्नुहुनेछ। दक्षिण फर्किएको 13 फिटी बाटोको एक्सेस यहाँहरूले पाउन सक्नुहुनेछ भने खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ। स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। हालसालै फिनिसिङ भएको घर रहेको छ यो। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा ब्याङ्किङको पनि सुविधा रहेको छ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 75 लाख बताउनु भएको छ। यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।